नमस्कार, यति बेला 7 बजिसकेको छ। 7 बजेको समाचारमा यहाँहरूलाई स्वागत छ। फेरि पनि हामी आइसकेका छौँ। पुगेको क्षतिको विवरण र सँगसँगै अहिलेसम्मका हेडलाइन्स अबको पालो। सुरुमा हेडलाइन। भ्रष्टाचार विरुद्ध जेएनजीको आन्दोलनमा सरकारको बर्बर दमन, युवाहरूको असन्तुष्टिको आक्रोशको केन्द्र बनेको संसद भवनमा प्रदर्शनकारीले गरे तोडफोड र आगजनी। जेएनजी प्रदर्शनमा प्रहरीले चलायो अन्धाधुन्द गोली, 19 जनाको मृत्यु, सयौं घाइते। स्थिति नियन्त्रण लिन भन्दै काठमाडौँ सहित 5 जिल्लामा कर्फ्यू आदेश। प्रहरीले बल प्रयोग गरेपछि जेएनजीको प्रदर्शन झनै उग्र हुने संकेत। आजको झडपमा परी 200 बढी प्रदर्शनकारी घाइते, घाइते मध्ये केहीको अवस्था गम्भीर। जेएनजी प्रदर्शनमा बर्बर दमन गरेको सरकार रणनीति बनाउन व्यस्त। सुरक्षा परिषदको बैठक सकिए लगत्तै मन्त्री परिषदको बैठक जारी। र रुस र युक्रेन बीचको युद्ध नयाँ मोडमा। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की वार्ता गर्न मस्को नजाने, रुसी राष्ट्रपति पुटिनलाई कीव आउन चुनौती। मर्नेसँग हतियार थिएन, सबैजना बच्चा थिए, उनीहरूसँग कापी र कलम मात्र थियो, किन मार्यो प्रश्न अहिले उठिराखेको छ। र जेएनजीको प्रदर्शन निकै उग्र बनेको छ र अहिले पनि प्रदर्शन जारी छ। प्रहरीले गोली बर्साएको छ भन्ने जानकारी प्राप्त भएको छ। जेएनजी पुस्ताले आज गरेको प्रदर्शनमा हिंसामा परिणत भएपछि नयाँ बानेश्वर क्षेत्र तनावग्रस्त बनेको अवस्था छ। देशमा व्याप्त गरिबी, बेरोजगारी, अनियमितता तथा भ्रष्टाचारको विरुद्धमा सडक सङ्घर्षमा उत्रिएका उनीहरूले केपी शर्मा ओली प्रधानमन्त्री नेतृत्वको सरकारको विरुद्धमा निकै चर्को नाराबाजी गरेका थिए। युवाहरू चरम असन्तुष्टिको आक्रोशको केन्द्र बनेको संसद भवन परिसरमा तोडफोड समेत गरे र रणभूमि बनेको बानेश्वरमा प्रहरीले गोली चलायो र 19 जना भन्दा बढीको ज्यान गएको छ भने सयौं घाइते भएका छन्। दिउँसभरिको रिपोर्ट के थियो, घटना के थियो, यस सम्बन्धी अब तपाईँहरूलाई देखाउँदैछौँ यो रिपोर्ट।
आक्रोशित युवा वर्गहरू यति बेला संसद भवनतिर निरन्तर अगाडि बढिरहेका छन्। अहिले हामी ठ्याक्कै बानेश्वर चोकमा छौँ र बानेश्वर चोकबाट जुन बौद्ध नगरसम्म चाहिँ जुन प्रहरीले निषेधित क्षेत्र त्यहाँभन्दा अगाडि बन्न नपाउने भनेर प्रहरीले जुन निषेधित क्षेत्र तोकेको थियो, ब्यारिकेड समेत लगाएको थियो, त्यसलाई पनि तोडेर युवाहरू यति बेला नयाँ बानेश्वर चोक काटेर पनि यति बेला संसद भवन परिसरतिर अगाडि बढ्दैछ। निरन्तर युवाहरूको केही जमात यति बेला समग्रमा भन्दा समग्र युवाहरू यति बेला संसद गेट अगाडि पुगेर नाराबाजी गर्दैछन् र केही युवाहरू त भित्र संसद भवनभित्रै बसेर त्यहाँनिर गतिविधि गर्दैछन्। त्यहाँनिर विशेष गरी आक्रोशित युवाहरूले यति बेला संसद परिसर भवनभित्र पनि पानीको बोतल प्रहार गरिरहेका छन्। यो अवस्थामा प्रहरी कहाँ लुकेर बसेको छ त्यो त हामीलाई थाहा छैन। यद्यपि प्रहरीले केही अश्रु ग्यास फायर गरे कि प्रहार गरे कि युवाहरूमाथि भन्ने हामीले देखिरहेका छौँ त्यो अवस्था। र जो युवाहरू आक्रोशित हुनुहुन्छ वर्तमान सत्ता नेतृत्वप्रति चरम असन्तुष्टि आक्रोश परेका युवाहरू यति बेला संसदको भवन परिसरभित्रै बसिसकेका छन्। जुन यो बङ्गलादेशको स्थिति त त्यस्तै अवस्था आउने हो कि भन्ने कुरामा हामीलाई दुविधा छैन। यही अवस्थामा, यही गतिमा युवाहरू अगाडि बढ्ने हो भने बङ्गलादेशकै अवस्था सिर्जना हुन नसक्ला भन्न हामी सकिँदैन, किनभने युवाहरू संसदभित्र नेकपा एमालेको सरकार जुन अहिले केपी शर्मा ओली नेतृत्वको सरकार छ, त्यसमा अहिलेका सूचना तथा सञ्चार प्रविधि मन्त्री जो पृथ्वी सुब्बा गुरुङ छन्, उनले जुन विभिन्न 26वटा सामाजिक सञ्जालहरू नेपालमा दर्ता नभएको भनेर जुन नेपालमा प्रतिबन्ध लागेको छ, त्यसलाई पछि एउटा आगोमा घिउ हाल्न कि आगोमा घिउ थपेको जस्तो भएपछि यति बेला युवाहरू देशमा व्याप्त बेथिति भ्रष्टाचार लगायतका समस्याहरूको समाधान गर्दा अहिलेका नेतृत्वहरूबाट त्यो सम्भव छैन भनेर उहाँहरू अहिले ब्यारिकेडै तोडेर, प्रहरीको ब्यारिकेडै तोडेर संसद भवन परिसरमा हुनुहुन्छ। कोही साथीहरू यति बेला यो अवस्थामा चाहिँ सरकारले अब के अवस्था गर्छ, किनभने यहाँनिर प्रहरी कहीँ पनि भएको अवस्था छैन।
दिउँसोको यो दृश्य सहकर्मी राजु आचार्यले तयार पार्नुभएको थियो। हामी हाम्रा सहकर्मी राजु आचार्यसँग अहिलेसम्मको परिवेश के भएको छ, कहाँ कहाँ के भयो, घटना के के भइरहेको छन्, घाइतेको अवस्था के छ, थप जानकारी लिनेछौँ। हाम्रा सहकर्मी राजु आचार्य यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजु, पछिल्लो अपडेट के छ? तपाईँ कहाँ हुनुहुन्छ? कर्फ्यू पनि जारी भएको छ, बालुवाटार एरियाको, बानेश्वर एरियाको लगायत जुन ललितपुरमा पनि कर्फ्यूको आदेश भनेर भनिएको छ, पछिल्लो अपडेट के छ तपाईँसँग?
विशेष गरी धन्यवाद यहाँहरूलाई प्रश्नको लागि। र जुन पछिल्लो आज बिहिबारको दिन जेनजी समूह, जसलाई चाहिँ अहिले पछिल्लो समयका युवा पुस्ता पनि भनेर चिनिन्छ, जेनजी समूहले चाहिँ हिजो बुधबार नै चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँमा चाहिँ पत्रचार नै गरेर हामीले प्रदर्शन गर्न लागेका छौँ। वर्तमान सरकार विरुद्ध चाहिँ हाम्रो चरम असन्तुष्टिका बावजुद हामीले सरकारको विरुद्धमा प्रदर्शन गर्न लागेका छौँ भनेर जुन उहाँहरूले प्रदर्शन गर्नको अनुमति लिनुभयो र सोही अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि उहाँहरूलाई अनुमति दिइसकेपछि चाहिँ आज बिहान 11 बजेदेखि माइती घरदेखि लिएर माइतीघर मण्डलादेखि लिएर नयाँ बानेश्वरसम्म चाहिँ उहाँहरूले आन्दोलनको अनुमति पाउनु भएको थियो र सोही आन्दोलनको अनुमति बमोजिम चाहिँ उहाँहरूले बिहान 11 बजेदेखि जुन आन्दोलन थाल्नुभयो, सुरुमा त उहाँहरूको आन्दोलन भने एकदम अहिंसात्मक तरिकाको शान्तिपूर्वक नै अगाडि बढिरहेको थियो र माइतीघर मण्डलादेखि चाहिँ उहाँहरू अगाडि बढेर जब उहाँहरू बिजुली बजार कटेर बुद्धनगरसम्म आइपुगेपछि चाहिँ युवाहरू एक ठाउँमा जम्का भेट हुनुभयो र युवाहरूले चाहिँ त्यसबीचमा सरकार वर्तमान केपी शर्मा ओली सरकारको विरुद्धमा नाराबाजी लाउन थाल्नुभयो। त्यस्तै उहाँहरूले चाहिँ व्याप्त भ्रष्टाचार, बेरोजगारी, अनियमितता लगायतका विषय उठान गर्दै चाहिँ सरकारप्रति आक्रोश व्यक्त गर्दै आन्दोलनको एउटा आन्दोलन गर्दै गर्दाखेरि चाहिँ उहाँहरू जुन बुद्धनगरदेखि केही माथि चाहिँ त्यहाँनिर प्रहरीले ब्यारिकेड खडा गरेका थिए र प्रहरी स्वयं आफै पनि त्यहाँनिर परिचालित थिए र परिचालित प्रहरीहरूले चाहिँ त्यो क्षेत्रभन्दा माथि उहाँहरूलाई जान नदिनु अर्थात् ती क्षेत्रहरू चाहिँ निषेधित क्षेत्र हुन् भनेर उहाँहरूलाई विशेष रोक्नका लागि प्रहरी तैनात भए तापनि प्रहरी र ती युवा समूहहरूले चाहिँ जुन प्रहरीले ब्यारिकेड खडा गरेका थिए त्यो ब्यारिकेड खडा गरेका माथि नै धावा बोल्न थालेपछि उहाँहरूले चाहिँ ब्यारिकेड माथि नै पानीका बोतलहरू प्रहार गर्ने, त्यस्तै प्रहरीहरूमाथि पनि एक प्रकारको आइलाग्नु जस्तो अवस्था सिर्जना भइसकेपछि उहाँहरूले ब्यारिकेड नै तोडफोड गरेर ब्यारिकेडलाई नै हटाएर प्रहरीलाई पनि पछि हट्न बाध्य पारेपछि उहाँहरू अगाडि बढ्दै नयाँ बानेश्वरसम्म पुगेपछि झन् आन्दोलन चाहिँ अर्को चरणमा पुगे जस्तो अथवा उग्र रूपमा पुग्यो र त्यहाँपछि उहाँहरू निरन्तर नयाँ जुन संसद भवन छ नयाँ बानेश्वरमा, संसद भवन पुगेपछि चाहिँ उहाँहरूले झन् एउटा त्यो संसद भवनलाई चाहिँ उहाँहरूले टार्गेट बनाए जस्तो, संसद भवन नै हाम्रो चाहिँ अन्तिम गन्तव्य हो, यहाँ गएर हामीले यस आफ्नो प्रदर्शन गर्नुपर्छ भन्ने जस्तो त्यो प्रकारको आचरण देखाएर उहाँहरूले उहाँसम्म पुगिसकेपछि चाहिँ जुन संसद भवन छिर्ने मूल गेट छ त्यहीँनिर पुगेर उहाँहरूले चाहिँ तोडफोड मूल गेटको माथितिर चढेर चाहिँ त्यहाँनिर जुन भित्र छिर्नका लागि पर्खालहरू तथा ब्यारिकेडहरू बनाएका हुन्छन्, विभिन्न काँडातारहरू लगाएका हुन्छन्, ती सबैलाई उहाँहरूले चाहिँ उछिनेर तिनलाई चाहिँ तोडफोड गरेर त्यहाँ वाललाई चाहिँ भत्काएर त्यहाँबाट छिर्दै गरेर माथितिर गएर संसद भवनको प्रवेशद्वारको माथितिर बसेर चाहिँ उहाँहरूले संसद भवनभित्रैबाट चाहिँ उहाँहरूले पानीको बोतल प्रहार गर्ने र जुन प्रकारको नेताहरूलाई गाली गर्ने अथवा सरकारको अहिले नेतृत्व गरेको दल नेपाली काङ्ग्रेस, त्यस्तै नेकपा एमाले प्रमुख दल नेकपा एमाले पनि उहाँहरूले निरन्तर आक्रोश पोख्दै जुन प्रकारको हो हल्ला गर्दै जुन प्रकारको उहाँहरूले चाहिँ आलोचना गर्दै र त्यही अनुसारको उहाँहरूले चाहिँ गतिविधि गर्दै जाँदाखेरि प्रहरीले पनि अन्तत उहाँहरूमाथि अश्रु ग्यास त्यस्तै पानीका फोहोरा निरन्तर वर्षाउँदाखेरिको अवस्थामा चाहिँ उहाँहरू कतिपय त्यही अवस्थामा पनि उहाँहरू भाग्दै फेरि जुट्दै भाग्दै फेरि जुट्दै अवस्था भयो, किनकि प्रहरीले उहाँहरूमाथि निरन्तर प्रहार गरिरहेको थियो पानीको फोहोरा, त्यसको बच्नका लागि उहाँहरूले निरन्तर भाग्ने क्रम जारी नै थियो र त्यही बिचमा पनि उहाँहरूले जे जे भेटाउनु भयो प्रहरीलाई चाहिँ आफ्नो बाटोबाट हटाउन लागि जे जे भेटाउनु भयो ढुङ्गा इँटा उहाँहरूले निरन्तर प्रहार गर्दै गर्दाखेरि चाहिँ त्यही अवस्थामा कतिपयलाई प्रहरीले प्रयोग गरेको जुन रबर बुलेट छ, रबर गोली छ, ती प्रहार गर्ने क्रममा चाहिँ कयौँ त्यहाँनिर चाहिँ सुरुको अवस्थामा चाहिँ एकजना दुईजना तिनजना गर्दै गर्दै प्रहरीका जुन बुलेट छन्, जुन रबरका बुलेट छन् ती लाग्दाखेरि चाहिँ कयौँ कतिको ज्यान पनि गइसक्यो। अहिलेसम्मको अपडेट हेर्दाखेरि 20-22 जनाको पनि ज्यान गइसकेको छ भनेपछि सयौँको सङ्ख्यामा आन्दोलनकारीहरू प्रदर्शनकारीहरू चाहिँ घाइते भएको अवस्था थियो त्यही क्रममा। र पछि मैले बुझ्दै जाँदाखेरि नयाँ
जुन प्रहरीले रबरको गोली भनेको छ, सरकारले रबरको गोली भनेको छ, रबरको गोलीले मान्छे घाइते हुन्छ, तर मानिस 22 जना युवाहरूको जुन मृत्युवरण गर्नुपर्न बाध्य भएको अवस्था छ, रबरको गोली थियो अथवा साँच्चीकै गोली प्रहार गरिएको थियो, के थियो स्थिति, के हो?
हजुर, विशेष गरी चाहिँ अब त्यहाँ भनिने गरी कथित रूपमा भन्दाखेरि चाहिँ रबरकै गोली प्रहरीले प्रयोग गरेको भनेर यताउता सुनिन्थ्यो होइन। रबरको गोली प्रहार गर्दाखेरि कुनै संवेदनशील ठाउँमा मानिसको कुनै गोप्य अङ्गमा अथवा संवेदनशील अङ्गमा चाहिँ त्यसरी लाग्दा गएपछि चाहिँ उहाँहरूको त्यो अवस्था उहाँहरू चाहिँ मृत्युवरणसम्म गर्नुपर्ने अवस्थामा पुगेको भन्ने हामीले त्यो जानकारी पाएका छौँ। यद्यपि त्यो रबरको गोली थियो या फिर सिसाको अथवा रियल गोली थियो, त्यसमा कुरा चाहिँ हामी पनि पक्का पक्की चाहिँ छैनौँ त्यो अवस्थामा।
भनेको निधारमै लागेको छ, छातीमा लागेको छ, जुन गोलीको लागेको छ अथवा त्यो रबरकै गोली होस् के होस् सरकारको भाषामा, तर जुन परिवेश निर्माण भयो र जसरी दुर्घटना घट्यो र त्यसपछि जसरी कर्फ्यू लगाइयो, कर्फ्यू पछि पनि त्यो कर्फ्यूको आदेश पालना भएको अवस्था छैन अहिलेसम्म भनेपछि त्यसपछिको घटना प्रहरीले संयमता अपनाएन, प्रदर्शनकारीले संयमता अपनाएका थिएनन्, नेतृत्व उनीहरूको थिएन, कुनै नेतृत्व थिएन, प्रहरी त सरकारको नेतृत्वमा कुनै कमान्डमा थियो। कहाँनिर चुक्यो र यो दुर्घटना हुन पुग्यो?
हजुर, यसमा चाहिँ म पनि प्रहरीको पनि केही गल्ती चाहिँ देख्छु, किनभने जो प्रहरीहरू हिजो नै बुधबार नै चाहिँ सादा प्रहरीका पोसाकहरू खटाएर चाहिँ विशेष अनुगमन विशेष निगरानी राख्ने भनेको भए तापनि त्यो त्यहाँनिर देखिएन एउटा कुरा। र अर्को कुरा चाहिँ कोही व्यक्तिको निजी भवनमा चढेर माथिबाट अश्रु ग्यास प्रहार गरेको त त्यो मेरो आफ्नै आँखाले पनि देखेको र हाम्रो क्यामेराले पनि त्यो दृश्य कैद गरेको छ। यस्तो अवस्थामा चाहिँ प्रहरीले पनि हिंसालाई भड्काउनको लागि सरकारले अथवा माथिल्लो तहको निकायले नै उहाँहरूलाई निर्देशन दिया हो कि अथवा प्रहरीले चाहिँ आफ्नो स्वइच्छाले हिंसा भड्काउनको लागि त्यो कदम चालेको हो, त्यो चाहिँ अहिलेसम्म पनि त्यो त्यस विषयको चाहिँ निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ भन्ने हाम्रो माग हो। किनकि जब प्रहरीले नै जो सुरक्षाको लागि खटिएको प्रहरी हुन्छन् उनीहरूले नि ती युवाहरू हिंसा भड्काउनको लागि अश्रु ग्यास लगायतका चिजहरू प्रहार गरेर हिंसालाई भड्काउन खोज्छन् भने त योभन्दा ठुलो राज्यको चाहिँ त्यो उद्देश्य चाहिँ जुन मनासाय छ, राज्यको नि मनासायमा त खोट देखियो नि त।
घटना घट्यो, घटिसक्यो। अब यो आन्दोलनले कस्तो रूप लेला? युवाहरू जेएनजीले के, ती युवाहरूले के भन्छन्, ती आबद्ध युवाहरूले के भनेका छन्, भोलि के हुनेछ, आज के भइराखेको छ भनेको आन्दोलन अहिले पनि जारी राखेको छ, प्रदर्शन अहिले पनि भइराखेको छ, गोली चलिराखेको छ भनेर भनिएको छ। परिस्थिति के हो आजको, अहिलेको र भोलि के हुने अवस्था छ, अलिकता बताउनुहोस् त।
हजुर, अब यसमा जानुभन्दा पहिले म केही यहाँलाई पृष्ठभूमि भन्न चाहन्छु। जस्तो मैले केही दिन अघि पनि मैले यो सरकारले सामाजिक सञ्जाल बन्द गर्ने बित्तिकै आम सर्वसाधारणको राय के छ भनेर बुझ्न जाँदाखेरि त्यसमा भिन्न भिन्न उमेर समूहले भिन्न भिन्न आफ्नो राय धारणा राख्नु भएको थियो। जस्तो चाहिँ वृद्ध उमेरकाहरूले चाहिँ यो सामाजिक सञ्जालले चाहिँ समाजमा विकृति ल्यायो, यो बन्द गर्नु सरकारको राम्रो कदम हो भनेर उहाँहरूले सरकारको राम्रो पक्षको कुरा पनि गर्नुभएको थियो। भन्दाखेरि अर्को जो वयस्क उमेरका हुनुहुन्छ, जो अर्धवयस्क मानिसहरू हुन्छ, उहाँहरूले चाहिँ समाज चाहिँ अहिले द्रुत गतिमा अगाडि बढिरहेको छ, यो आधुनिकतातर्फ अगाडि बढेको समाजलाई सरकारले सामाजिक सञ्जाल जस्तो अति आवश्यक, अहिलेको दुनियाँमा त अति आवश्यक भइसकेको सामाजिक सञ्जाललाई सरकारले बन्द गर्नुको सट्टा त्यसलाई नियमन गरेर उचित नियम ऐन कानुन बनाएर त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर उहाँहरूले त धारणा दिनुभएको छ। भन्दाखेरि त्यस्तै अहिलेका युवा पुस्ताहरू जसले हामी जेनजी भनिन्छौँ, उहाँहरूले त त्यति बेलै पनि आफ्नो वार्निङ दिइसक्नु भएको थियो, सरकारलाई चेतावनी दिनुभएको थियो। के भन्दाखेरि यदि सरकारले यो जुन कदम चालेको छ, यो कदम सरकारको आजको भोलि फिर्ता लिएन भने हामी आन्दोलनमा उत्रेर एकदम खरो रूपमा आन्दोलन उत्रिनेछौँ र सरकारको हरसम्भव त्यसको प्रतिकार गर्नेछौँ भनेर उहाँहरूले आन्दोलनको चेतावनी दिँदाखेरि मलाई लागिसकेको थियो कि यो आन्दोलनले अब कुनै उग्र रूपले आगामी दिनहरूमा जुन सरकारले यो कदम चालेको छ, यो युवा पुस्ताको विरुद्धमा जुन कदम चालेको छ, यसले पछि गएर पक्कै पनि उग्र रूप लिएला भन्ने मेरो आकलन थियो। सोही अनुसार आज घटना घट्न पुगेको छ। यो घटना एउटा निन्दनीय घटना छ, यो अलोकप्रिय, यो चाहिँ एकदम नेपालको इतिहासमै घट्न नहुने र नघटेको घटना आजको दिनमा घट्न पुगेको छ। र यो घटना घटिरहँदाखेरि जस्तो विभिन्न अहिले सरकारको नेतृत्व गरिरहेका दलहरू आज 6 बजे पनि मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा विशेषतः, किनकि आज घटना घटेको महत्त्वपूर्ण घटना त्यही भएकाले पनि आज मन्त्री परिषदको बैठक तथा न्याय परिषदको बैठक पनि बसेर सायद यी यावत विषयहरूमा छलफल गरेपछि चाहिँ भोलि केही न केही उहाँहरूले बाटो निकाल्ने, यसको समस्याको समाधान गर्नेतिर लाग्छन् भन्ने आम बुझाइ रहे तापनि जुन प्रकारले सरकारले चाहिँ जुन अभिव्यक्ति दिइरहेछन्, यसअघि पनि जुन हाम्रो सञ्चार मन्त्री छन् पृथ्वी सुब्बा गुरुङले चाहिँ यो सामाजिक सञ्जाल बन्द गर्नु ठिक हो, किनकि जसले चाहिँ देशलाई सम्मान गर्दैन, हाम्रो राष्ट्रियतामाथि सम्मान गर्दैन, यो विषयमा चाहिँ हामी कसैमाथि पनि झुक्दैनौँ भनेर उहाँहरूले लगायतका प्रधानमन्त्री स्वयं आफैले पनि हामी चाहिँ हाम्रो राष्ट्रिय स्वाधीनतामाथि झुक्दैनौँ, हाम्रो देश झुक्दैन, सञ्चालनमा आउँछन् भने दर्ता गरेर मात्र आउँछन् भनेर सामाजिक सञ्जाललाई नै चेतावनी दिएकै रहे बेलामा यो त सञ्चार मन्त्रीले आगोमा घिउ थप्ने काम भएन र भने यो सञ्चार, किनकि युवा पुस्ताहरू पक्कै पनि यदि सञ्चार मन्त्रीले जुन यो नेपालमा विभिन्न 26 वटा।
फेरि तपाईँसँग म फेरि कुराकानी गर्नेछु, अहिलेको लागि धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी राजु आचार्य। प्रकाशी, घटना नघट्नु थियो, घटिसक्यो,
त्यही त घटना पनि कसरी घट्यो भन्दाखेरि बडा यो अवर्णनीय किसिमको एक दिनमा जब यत्रो धेरै मानिसहरू 19 जना मानिसको मृत्यु भयो भनेको चान्चुने कुरा होइन र मानिसहरू आक्रोशमा छन् र अहिले साँझ भएको छ, रात पर्न लागिसकेको छ, तर प्रदर्शन झन् उग्र हुँदै गइरहेको छ।
तर पनि अहिले प्रदर्शन जारी छ, रोकिएको अवस्था छैन।
अहिले भर्खर हामीले सुन्यौँ सुन्धाराको प्रहरीको बिटमा आगो लगाइएको छ होइन, तर यो क्रम बढिराखेको छ र ललितपुरमा भर्खरै निषेधाज्ञा जारी गरिएको छ। यो स्थितिले गर्दाखेरि घटना सामने हुने, नियन्त्रणको दिशातर्फ जाने, रात बढ्दै जाने, आन्दोलन कम हुँदै जाने, होइन कि रात पनि बढ्दैछ, आन्दोलन पनि बढ्दैछ, सरकारको लागि झन् ठुलो चुनौतीको विषय हो भन्ने कुरा चाहिँ यहीँबाट पनि देखिन्छ। नारायणजी,
फेरि अहिले भर्खरै मात्रै एउटा अर्को पनि जानकारी गराउँ कि अहिले बुढा नीलकण्ठमा पदाधिकारीको बैठक बसेछ।
नेपाली कङ्ग्रेसको।
नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाले यो सामाजिक सञ्जालको निर्णय अहिले मन्त्री परिषदबाट चाहिँ सामाजिक सञ्जाल खोल्ने निर्णय गर्नु भनेर चाहिँ टेलिफोन मार्फत प्रधानमन्त्रीलाई चाहिँ आदेश गर्नुभएको छ भन्ने जानकारी प्राप्त भएको छ।
नारायणजी, यो कुरा चलि नै राख्छ, तर मलाई असाध्यै जानकारीको चाहिएको विषय चाहिँ प्रहरीले यति धेरै बल किन प्रयोग गर्यो भन्ने कुरा चाहिँ आजको लागि मलाई असाध्यै धेरै जानकारी लागेको छ।
धेरै महत्त्वपूर्ण विषय छ।
र भर्खरै हामीले जानकारी पाएका छौँ, हाम्रो साथीहरूले भन्नुहुन्छ कि केशव अधिकारी पूर्व डिआइजी हुनुहुन्छ हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा, उहाँसँग हामी अलिकति कुराकानी गर्ने कोसिस गर्नेछौँ, किनभने एक दिनमा यति धेरै मानिसहरूको मृत्यु, यति धेरै मानिसहरू घाइते, यति धेरै
त्यो पनि फेरि गोली लागेर।
गोली लागेर होइन, त्यो सुन्दाखेरि पनि अघि त्यो रबरको गोलीभन्दा म यहाँ अघि भिडियो हेर्दै थिएँ, त्यो प्रहरीले हानेको गोलीको सेलहरू होइन, त्यो चाहिँ नि देखिएको छ, त्यो रबरको होइन। त्यो मसँग यहाँ मैले भिडियो हेरिराखेको छु, त्यो भिडियो अहिले म भर्खरै देखाउन किनभने असमर्थ छु भने त्यसमा चाहिँ अलिकति संवेदनशील त्यो छ, तर त्यो रबरको गोली होइन, त्यो देखिराखेको छ।
संवेदनशीलता छ होइन।
असंवेदनशील कुरा कतिसम्म छ भने एम्बुलेन्समा बिरामीलाई राख्न खोजिएको छ र त्यहाँ पनि चाहिँ खोजियो, त्यहाँ पनि गोली हानिएको छ।
घाइतेलाई राख्न खोजेको ठाउँमा।
म अचम्म परेको छु र यो अचम्मको कारण के होला, किन चाहिँ प्रहरी यति धेरै असंवेदनशील भयो होला, किन संयमता गुमायो होला भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ। हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा यति बेला पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ, उहाँसँग हामी यसबारेमा अलिकति कुराकानी गर्नेछौँ। केशवजी, यहाँलाई स्वागत छ ग्लोबल टेलिभिजनको प्राइम न्युजमा। हजुर केशवजी, सुन्दै हुनुहुन्छ? हेलो, पूर्व डिआइजी केशव अधिकारी हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, अलिकति कुराकानी दोहोरो संवाद हुन सकिरहेको छैन। केशवजी
हेलो,
हेलो,
बोलिराख्नु छ।
हजुर, हामी कुराकानी गर्न कोसिस गरिरहेका छौँ पूर्व डिआइजी केशव अधिकारीसँग। उहाँ बोलेको हामी सुनिराखेका छैनौँ, हामी बोलेको उहाँ सुनिराख्नु भएको छैन, प्रविधिले यहाँनिर बारको काम गरिराखेको छ। केशव अधिकारीज्यू, यहाँलाई स्वागत छ ग्लोबल टेलिभिजनको प्राइम न्युजमा। सुन्दै हुनुहुन्छ?
हेलो।
जेनजीले गरेको आन्दोलनले एउटा रूप लिइरहेको छ र यो रूप कसरी भन्दाखेरि अलिकति आक्रोशित रूप लिइरहेको छ, हिंसात्मक पनि भइरहेको छ। उनीहरू त निहत्था थिए, प्रहरीले यति धेरै बल किन प्रयोग गर्यो, सरकारले किन यस्तो कमजोर रणनीति अख्तियार गर्यो, आजको ठुलो प्रश्न यो छ। जो निहत्था छ गर्नको लागि यति धेरै बल किन प्रयोग गर्नुपर्छ भन्ने आजको मितिको पर्खाल चढिसकेका थिए, निषेधाज्ञा तोडिसकेका थिए, त्यस कारणले त्यहाँनिर बल प्रयोग गर्नु पर्यो भनेर यी केही बनी बनाऊ उत्तरहरू हुन सक्छन्। तर तपाईँ 18-19 जनाको ज्यान जाने गरी गोली हान्नुपर्ने स्थितिको आन्दोलन थियो त यो ठुलो प्रश्न छ। हामी कुराकानी गर्दैछौँ पूर्व डिआइजी केशव अधिकारीसँग। केशव अधिकारीजी, यहाँलाई पुनः स्वागत छ ग्लोबल टेलिभिजनको प्राइम न्युजमा।
उहाँसँग हामीले टेलिफोन सम्पर्कै पनि गर्न सकेनौँ, कुराकानी हुन खोज्ने नहुने यो खालको समस्या देखिएको छ। यो चाहिँ अहिले मृतकको सङ्ख्या 19 भनिएको छ। उपचाररत व्यक्तिहरूको सङ्ख्या पनि ठुलो मात्रामा छ। देशका विभिन्न अस्पतालहरूमा उपचार गराइरहेका बिरामीहरूको सङ्ख्या तपाईँले गर्न थाल्नुभयो भने थुप्रै देख्न सक्नु
भनेको 256 जना घाइतेहरूको उपचार भइरहेको छ, जसमध्ये 19 जनाको मृत्यु भइसकेको छ, 22 जनाको अवस्था निकै गम्भीर छ भनेर भनिएको छ। 19 जनाको मृत्यु भइसकेको छ। ग्लोबल कलेजका एकजना विद्यार्थी पनि उनको पनि मृत्यु भएको छ। विशेष गरेर श्रीयम चौलागाई ग्लोबल कलेजमा अध्ययन गर्ने भर्खरैका साना युवा, उनको पनि मृत्यु भएको छ। प्रहरीको गोली लागेर उनको मृत्यु भएको छ। स्कुलको कलेजको ड्रेसमा रहेका प्रदर्शनकारीलाई गोली हान्दै दाग्दै गर्दा अलिकता मन, अलिकता संयम, अलिकता राज्यको निर्देशनभन्दा अलिकता फरक र प्रहरीको क्षमताभन्दा अलिकता उच्च हुनुपर्ने ठाउँमा जुन निर्देशन र नियन्त्रणका लागि जुन परिचालित दस्ता थियो, त्यो दस्तामा संयमता किन आएन, धैर्यता किन आएन र प्रदर्शनकारी प्रति यस्तो गोली किन दागियो भन्ने प्रश्न अहिले आम सडकमा हिँडेका र आम घर घरमा यो प्रश्न उठेका छ। 19 जना युवाहरू जो देशका भोलिका कर्णधार थिए, उनीहरूलाई सरकारको तर्फबाट गोली प्रहार भएको छ। गोली सरकारले चलाएको गोली लागेर उनीहरूको मृत्यु भएको छ। अब अर्कोतर्फ जुन 22 जना गम्भीर घाइते छन् उनीहरूको उपचार भइरहेको छ, तर रगत अभाव छ। रगत अभाव हुन नदिनको लागि स्वास्थ्य मन्त्रालयले निर्देशन पनि जारी गरेको छ र रेड क्रसले अहिले पछिल्लो समयमा रगतको अभाव छैन, हामी आवश्यक रगतहरू हामी उपलब्ध गराउँछौँ भनेको अवस्था छ। धन्य यतिसम्म भएको अवस्था छ। बिहानको 11 बजेको सुरुवाती चरण थियो, त्यसपछि बीचको समयमा मध्याह्नमा जुन परिवेश निर्माण भयो, त्यसपछि प्रशासनले जसरी कर्फ्यू लगायो, कर्फ्यू पछि त यो आन्दोलन, यो प्रदर्शन साम्य हुन्छ कि भनेको त्यो पनि भएन, झन उग्र भयो।
भएन हो। र अब हामी एकैछिन अब यो उग्र भएको र उग्रतापछि जुन घाइते भए ती घाइते भएकाहरू अब उपचारको लागि अस्पतालमा पुगे। अस्पतालमा अवस्था चाहिँ कस्तो थियो, उपचार उनीहरूको कसरी भइराखेको छ, एकजना त्यो व्यक्तिहरूको उपचार भइराखेको अवस्थाको बारेमा हाम्रो सृष्टि साईले एउटा रिपोर्ट स्थलगत रूपमा तयार पार्नुभएको छ। सुरुमा त्यो हामी प्रस्तुत गर्दैछौँ।
यति बेला हामी शिक्षण अस्पतालमा छौँ र जेनजीको काठमाडौँमा भएको प्रदर्शन केही हिंसात्मक बन्न पुगेको छ र त्यहाँ प्रदर्शनकारी नभएर अन्य आन्दोलनमा संलग्न नभएको व्यक्तिहरू पनि घाइते भएको हामीले जानकारी पाएका छौँ र यसैबीच उहाँ पनि हुनुहुन्छ र नमस्कार।
नमस्ते, मेरो शुभ नाम अमर कुमार ठाकुर।
हजुरको नाम? हामीले जानकारी पाए अनुसार चाहिँ तपाईँको मान्छे कुनै आन्दोलनमा संलग्न हुनुहुन्थेन तर उहाँ अहिले घाइते हुनुहुन्छ।
हजुर, म त्यहाँ कलेज, मेरो कलेज त्यहीँनिर हो। अनि म कलेजबाट फर्किने बेला अब त्यहाँ आँसु गासहरू फालेको रहेछ। अनि त्यहाँ आँसु गास फालेर मान्छेहरू आक्रोशमा आएर उहाँहरूले पनि ढुङ्गामुढा गरेको रहेछ। अनि त्यहाँ ढुङ्गामुढा गरेपछि पुलिसले मान्छे नहेरी कहाँ हान्ने के हान्ने भनेर गोली हानेको रहेछ। अनि मेरो अगाडि एकजना भाइलाई गोली लागेर उसको यहाँ यत्रो दुलो भएको थियो होइन। अनि उसलाई मैले बोकेर अनि सिभिल अस्पताल लग्ने क्रममा मान्छे पुलिसले हेरिरहेछ कि म मान्छे बोकेर हिँडिरहेको छु भनेर, तैँले पुलिसले मलाई हानिरहेछ। म गोली लागेको मान्छेलाई बोकेको छु, अस्पताल लगिरहेको छु, अनि पुलिसले मलाई लाठीले हानिरहेछ।
तपाईँ कि त्यो प्रदर्शनमा कुनै संलग्न हुनुहुन्न तर पनि पुलिसले तपाईँलाई प्रदर्शनकारी भनेर लट्ठी दिइरहेछ।
हजुर हजुर, त्यही भएको छ। अनि भाइलाई लिएर हामी सिभिलमा गएको, अनि सिभिलबाट रेफर गरेर अहिले हामी यहाँ मनमोहनमा आएको छौँ। अहिले भाइको क्रिटिकल कन्डिसन छ, धेरै ब्लड लस भएको छ। अहिले डक्टरले अपरेसन गर्दैछ।
त्यो जिम्मा चाहिँ कसले लिने त? तपाईँको मान्छेको अपरेसन हुँदैछ, उहाँ एकदमै नाजुक अवस्थामा हुनुहुन्छ र तपाईँको त्यो अवस्था तपाईँको मान्छेलाई चाहिँ कसले हेरिदिनु पर्ने खासमा?
मान्छेलाई हेर्नुभन्दा पहिला नै अलिक गभर्मेन्टलाई बुझिदिनु पर्यो होइन कि मान्छेलाई के भएको रहेछ। आजको जेन्जीहरूले भन्नाले हामी त्यस्तो पोलिटिक्समा इन्भल्भ नै छैन, तैँले नि हामी यस्तो आक्रोशमा किन छौँ? किनकि आज यही गभर्मेन्टकै कारणले त हामी यसो आक्रोशमा आएको हो। त्यही भएर सरकारलाई बुझिदिनु पर्यो कि ल अब नेताको छोराछोरी बाहिर बसिरहेछ होइन, सिडिओले अर्डर दियो गोली चला भनेर उसको छोराछोरी बसिरहेछ, तर यहाँ बाटोमा को छ? जनता छ नि। बाटोमा गोली खाने के एउटा लासार एउटा युवा छ नि जो बाटोमा हिँडिरहेछ, उनी गोली खाइरहेछ।
के छ बिरामीको अवस्था बोल्न सक्ने छ या छैन?
बिरामी त अहिले अघि बोलिरहेको थियौँ, अहिले बोल्न सकेको छैन। अहिले अपरेसन थिएटरमा छ बिरामी होइन, अहिले ओपिडीमा सिरियसमा छ। मान्छेको लिटरली मान्छेको बडीमा 5 लिटर ब्लड हुन्छ, तर उसको मोर देन 1.5 लिटर्सको ब्लड लस भएको छ, अहिले क्रिटिकल कन्डिसन छ।
बिरामी हुनुहुन्छ र उहाँको अपरेसन हुँदैछ, उहाँ एकदमै नाजुक अवस्थामा पनि हुनुहुन्छ भनिसकेपछि उहाँको जिम्मा चाहिँ खासमा कस्तो लिनुपर्छ, जबकि त उहाँ प्रदर्शनमा कुनै सम्बन्ध हुनुहुन्न?
उहाँको जिम्मा लिनु पर्ने, उहाँ विद्यार्थी नै हुनुहुन्छ अनि उहाँको कन्सल्टेन्सीमा काम गर्नुहुन्छ।
उहाँ के गर्नुहुन्छ खासमा विद्यार्थी?
संसद भवनको अगाडिको कन्सल्टेन्सीमा उहाँ काम गर्नुहुन्छ। उहाँ काम सकेर निस्किन लागेको थियो, हाम्रो कलेज सकेर हामी नै निस्किन लागेको थियौँ। अनि उहाँलाई मैले अल्पत्र अवस्थामा त्यहाँ देखेको, गोली लागेको, अनि मैले बाइकमा बोकेर अनि टिचिङ त्यहाँ लगेको सिभिलमा, अनि सिभिलमा ड्रेसिङ गरेर हामीलाई यहाँ पठाएको एम्बुलेन्समा, अनि हामी यहाँ आएर अहिले उसको इलाज हुँदैछ।
उहाँको बिरामीको नाम चाहिँ?
बिरामीको नाम भन्नाले हाम्रो के नाम थियो, मलाई त्यस्तो नाम मैले चिनेको नि छैन। मैले यस्तो अब क्याजुअली बाटोमा मान्छे यस्तो लडिरहेछ होइन, त्यस्तो पीडित छ भनेर मैले हेल्प गरिदिएको, पर्सनली मैले चिनेको नि छैन ऊ मान्छेलाई होइन। तर ऊ त्यहीँ के भन्छ कन्सल्टेन्सीमै काम गर्थ्यो भाइ, अनि काम सकेर उहाँलाई जान लागेको थियो।
र हामीले देख्न सक्छौँ यति बेला हामी शिक्षण अस्पतालमा छौँ र यहाँ बिरामीहरूको ल्याउने क्रम एकदमै तीव्र गतिमा बढिरहेको छ। यहाँ बिरामी कुरुवादेखि लिएर अन्यहरूको भिड पनि एकदमै व्यापक देखिएको छ र अहिलेसम्म जानकारी पाए अनुसार चाहिँ करिब 150 भन्दा बढीजना घाइते भइसक्नु भएको छ र एक दर्जनभन्दा बढीको मृत्यु भइसकेको हामीले जानकारी पाएका छौँ। बिरामीहरूको ल्याउने गति चाहिँ एकदमै तीव्र रूपमा बढिरहेको छ र हामीले जानकारी पाए अनुसार अहिलेसम्म करिब 27-28 जना शिक्षण अस्पतालमा ल्याइसकेको छ र अझै पनि ल्याउने क्रम यहाँहरूले पछाडि भिडियोमा देख्न सक्नुहुन्छ र ल्याउने क्रम अझै नै जारी नै छ। सोमबार जेएनजी प्रदर्शन हिंसात्मक बन्न पुग्यो र त्यस पश्चात प्रहरी र प्रदर्शनकारी बीच झडप भयो र झडपपछि हामीले जानकारी पाए अनुसार करिब एक दर्जनभन्दा बढीको मृत्यु भइसकेको र 150 भन्दा बढी घाइते भएको। यस्तै गरी काठमाडौँको सिभिल हस्पिटल, ट्रमा र शिक्षण अस्पतालमा घाइतेहरू ल्याउने क्रम चाहिँ एकदम बढिरहेको छ र आन्दोलन अझै पनि चर्किरहेको छ। यति बेला हामी शिक्षण अस्पतालमा के कसो छ बिरामीहरूको अवस्था भन्ने बारे यहाँहरूलाई सक्दो जानकारी दिइसकेका छौँ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
नागरिकको आवाज सुन्ने सरकारले नागरिकलाई दबाउन खोज्छ, गोली चलाउँछ भने त्यो राज्य कस्तो राज्य हुन सक्छ? प्रश्न यहाँनिर छ। अर्को कुरा, विशेष गरेर राज्यको काम नागरिकको ज्यान लिनु हुँदै होइन, पटक्कै होइन, हुँदै होइन। जे घटना घट्यो यो अत्यन्तै दुखद खेदपूर्ण घटना छ र यो घटनालाई संयमता अपनाउने हामी बारम्बार प्रयास गरिराखेका छौँ कि संयमता पुगेन, धैर्यता पुगेन, योजना पुगेन र अनुमान पुगेन र नियन्त्रणको लागि जुन उपाय अवलम्बन गरियो यो निकै गलत छ। यो लोकतन्त्रमा सही हुने कुरा होइन, हुँदै होइन, पटक्कै होइन। अब यहाँनिर अर्को कुरा, काठमाडौँको प्रदर्शन सँगसँगै काठमाडौँमा मात्रै जेएनजीको प्रदर्शन थिएन, विभिन्न प्रदेशमा, प्रदेशका राजधानीहरूमा प्रदर्शन थिए। ती प्रदर्शनहरू कस्ता थिए, कस्तो खालको प्रदर्शन भयो, इटहरीमा कस्तो भयो, पोखरामा कस्तो भयो, बुटोलमा कस्तो भयो, हामीसँग एउटा रिपोर्ट छ, त्यो तपाईँलाई देखाउनेछौँ, त्यसपछि फेरि आउनेछौँ।
जेनजी पुस्ताहरूले सुरु गरेको भ्रष्टाचार र बेथिति विरुद्धको आन्दोलन काठमाडौँ लगायत अन्य प्रदेशहरूमा पनि जारी छ। अन्य विभिन्न प्रदेशका जेनजी युवाहरू पनि यति बेला आन्दोलित छन्। भ्रष्टाचार र बेथिति विरुद्ध सुरु भएको युवा पुस्ताको आन्दोलन चितवनको भरतपुर, गण्डकी प्रदेश, झापाको दमक, विराटनगर स्थित कोशी प्रदेशसभा सचिवालय अगाडि, कास्की जिल्ला, सुनसरी लगायतका ठाउँमा समेत छ। युवाहरू यति बेला आक्रोशित भएका छन् भने हरेक ठाउँमा अवस्था तनावग्रस्त रहेको छ। जेनजीको प्रदर्शन अनियन्त्रित बनेपछि कास्की प्रशासनले पोखरा महानगरपालिका क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले पोखरामा दिउँसो 2 बजेदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको हो।
प्रहरीको गोली लागेर पोखरामा पनि एकजना घाइते भएका छन्। मुख्यमन्त्री कार्यालय घेराउपछि प्रहरीले गोली चलाएको थियो। चितवनको भरतपुर पनि तनावग्रस्त बनेको छ। भरतपुर महानगरपालिकाको कार्यालयमा ढुङ्गा मुढा गरेपछि भिडलाई नियन्त्रणमा लिन अश्रुग्यास प्रहार गर्नुपरेको चितवनका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माले जानकारी दिए। यता इटहरीको आन्दोलन हिंसात्मक बनेपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। सुनसरीमा पनि प्रदर्शनमा उत्रिएको आन्दोलनकारीमाथि प्रहरीले गोली चलाएको छ। सुनसरीका सीडीओ धर्मेन्द्र कुमार मिश्रले अर्को सूचना जारी नभएसम्मका लागि इटहरी चोक आसपास क्षेत्रमा लागू हुने गरी कर्फ्यू लगाएका हुन्। इटहरी उपमहानगरपालिका अगाडि प्रदर्शनकारीलाई लक्षित गरी हवाई फायर गरेको हो। प्रदर्शनकारीले ढुङ्गामुढा गरेपछि प्रहरीले लाठीचार्ज पनि गरेको छ। यसैगरी जेनजीले झापाको दमकमा मोटरसाइकलमा आगजानी गरेका छन्। प्रदर्शनको क्रममा प्रहरीले गोली चलाएपछि आक्रोशित बनेका उनीहरूले एक मोटरसाइकलमा आगजनी गरेका हुन्। प्रहरीले भने आन्दोलन उग्र बनेपछि अश्रुग्यास प्रहार गर्नुपरेको बताएको छ। प्रदर्शनको क्रममा केही प्रहरी र प्रदर्शनकारी समेत घाइते भएका छन्। यता जेनजी युवा पुस्ताले विराटनगर स्थित कोशी प्रदेशसभा सचिवालय अगाडि प्रदर्शन गरेका छन्। प्रदेशसभा सचिवालय परिसर निषेधित क्षेत्रमा पर्छ। प्रहरीले प्रदेशसभाको प्रवेशद्वार भन्दा केही पर ब्यारिकेड लगाएको थियो, तर ब्यारिकेड तोडेर प्रदर्शनकारी प्रदेशसभा सचिवालय अगाडि पुगेर प्रदर्शन गरेका हुन्। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।
यो थियो प्रदेशहरूमा कसरी भइरहेको छ आन्दोलन भनेर। आन्दोलन यसरी भइरहेको छ, नसोचेको ढङ्गबाट भइरहेको छ। रात परेको छ तर आन्दोलन सेलाएको छैन। आन्दोलनकारीहरू सेलाएका पनि छैनन्, उनीहरूको हौसला कमजोर भएको पनि छैन। लागिरहेको थियो यति धेरै हिंसा भइसकेपछि उनीहरू आत्तिनेछन्, उमेर पनि त्यस्तै, समय पनि त्यस्तै, तर उनीहरू आत्तिएका छैनन्, झन् आक्रोशित भएका छन् र यो आन्दोलन टुङ्गोमा नपुगेसम्म हामी चुप लाग्दैनौँ भनेर उनीहरू भनिरहेका छन्। पछिल्ला खबरहरू आइरहेका छन्। पछिल्ला खबरहरूले मन्त्री परिषदको बैठक बसिरहेको कुरा भनिरहेको छ र त्यो मन्त्री परिषदको बैठक बसि नै रहँदा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई फोन गर्नुभएको छ र उहाँले तत्काल अहिले नै तुरुन्तै सामाजिक सञ्जाल नियन्त्रण सम्बन्धी निर्देशन फिर्ता लिनु भनेर उहाँले भन्नुभएको छ। र गृहमन्त्री रमेश लेखकले राजीनामा दिने कुरा पनि यही बीचमा आइरहेको छ। यी केही सूचनाहरू, खबरहरू हुन् जुन हामीले तपाईँहरूलाई प्रसारण गरेका छौँ। यो अझै परिपक्व भएर आइसकेपछि हामी थप कुराकानी गर्नेछौँ र सवाल फेरि पनि त्यही नै रहेको छ, एक दिनको आन्दोलनमा यति धेरै हिंसा कसरी मचिएको छ, यति धेरै मानिसहरूको मृत्यु कसरी भइरहेको छ, मृत्यु भएका मानिसहरूको नाम, उनीहरूको उमेर सम्झिँदाखेरि आङ सिरिङ्ग हुन्छ। 21 वर्षको मानिसको मृत्यु भएको छ जसलाई गोली हानिएको छ र 17 वर्षको मानिसको पनि मृत्यु भएको छ।
17 वर्षको मान्छेलाई।
यो बडा संवेदनशील विषय छ, दिक्क लाग्दो विषय बनेको छ र सरकार यसरी असंवेदनशील कसरी बन्न सक्छ भन्ने ठुलो प्रश्न बनेको छ। यति धेरै निर्मम कसरी यो सरकार बन्न सक्यो? यो यसै भनिएको होइन, यो हजुरबाहरूले हाँकेको सरकार हो र बाहरू तपाईँहरू प्लिज विश्राम ल्याइदिनुहोस् भनेर जेनजीहरूले त्यसै भनेका होइनन् र यो कुरा अब कम हुने छैन, झन् बढ्दै जानेछ। प्रहरीले यति धेरै असंवेदनशील काम किन गर्यो, यो आजको ठुलो प्रश्न बनेको छ। प्रहरीले यति धेरै असंवेदनशील काम गर्नुपर्ने र यति धेरै बल प्रयोग गर्नुपर्ने खण्ड के परेको छ, यो आज हामी जान्न खोजिरहेका छौँ र यो हामी सबैले जान्नुपर्ने विषय बनेको छ। प्रहरीको काम रक्षा गर्ने हो, राज्यको काम रक्षा गर्ने हो, राज्य अभिभावकको हरेक नागरिक हो र त्यो हरेक नागरिकको अभिभावक हो, त्यो अभिभावकले यस्तो काम किन गरेको छ भन्ने चाहिँ आजको प्रश्न बनेको छ। त्यसैले आज यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा यति बेला हामीसँग पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ। केशव अधिकारी, यहाँलाई स्वागत छ ग्लोबल टेलिभिजनको प्राइम न्युजमा।
धन्यवाद प्रकाशजी।
हजुर, दिनभरिको घटना हेरि नै हाल्नुभयो होला।
हजुर,
दिन बढ्दै जाँदाखेरि घटनाहरू झन् यति हिंस्रक हुँदै गए। एकै दिनमा 19 जनाको गोली हानेर मृत्यु भएको सायद तपाईँले पनि सुन्नुभएको थिएन होला है?
एकै दिन, त्यो पनि अब छोटो समयमा।
हजुर, यो त बडा एउटै एरियामा बानेश्वरमै यति ठुलो घटना मलाई उदेक लागेको छ।
हजुर,
प्रहरीले यति धेरै बल कति बेला आएर किन प्रयोग गर्छ भन्नुहोस् त?
होइन प्रकाशजी, यो कस्तो भयो भन्दाखेरि नि तपाईँको अन्तिम बल चाहिँ नि प्रयोग गर्ने अवस्था होइन एकैचोटि आउँदैन है।
हजुर
यो त अन्तिम बल हो नि होइन, प्रयोग गर्ने अवस्था एकैचोटि आउँदैन।
हो,
प्रहरीले जहिले पनि बल प्रयोग गर्दाखेरि बल प्रयोगको न्यूनतम सिद्धान्त चाहिँ नि अपनाउने गर्छ होइन। तर के हुन्छ भन्दाखेरि परिस्थिति कहिले यसरी बिग्रिदिन्छ कि त्यो परिस्थितिलाई काबुमा ल्याउनको लागि होइन क्रमशः बल चाहिँ नि प्रयोग गर्दै जाँदा पनि स्थिति नियन्त्रणमा आएन भने त्यो बेला चाहिँ अन्तिम बल चाहिँ प्रयोग गर्नुपर्ने हो होइन। तर अब त्यहाँ अहिले नै सबै कुरा चाहिँ बोल्न अलि हतार हुन्छ, किनभने सरकारको तर्फबाट कुनै पनि कुराहरू बाहिर चाहिँ आएको छैन होइन। कस्तो परिस्थिति,
हजुर
हजुर कस्तो परिस्थिति उत्पन्न भएको थियो र कुन अवस्थामा चाहिँ नि बल प्रयोग गर्नुपर्ने अवस्था आयो। त्यहाँ फेरि तपाईँको सुरक्षा निकाय त चारैजना थियो, एउटा सूचना सङ्कलन गर्ने राष्ट्रिय अनुसन्धान विभाग होइन, बाँकी चाहिँ नि तीनवटा सेक्युरिटी फोर्सेसहरू पनि डिप्लोइमेन्ट थियो होइन।
हो
अब कसले कुन परिस्थितिमा चाहिँ नि फायर खोल्यो र क्षति हुन पुग्यो भन्ने कुरो अहिले नै चाहिँ नि तपाईँको सबै कुराहरू यकिन चाहिँ भइसकेका छैन। तर एउटा कुरा चाहिँ नि म के भन्न सक्छु भने तपाईँको यस्ता प्रकृतिको चाहिँ नि आन्दोलनहरू होइन जहिले पनि तपाईँको शान्तिपूर्ण भएका छैनन् कि राजनीतिक पार्टीले कमान्ड गरेको, राजनीतिक पार्टी कुनै चाहिँ नि तपाईँको सङ्घ संस्थाहरूले कमान्ड गरेको आन्दोलन त हिजोको दिनमा चाहिँ नि नियन्त्रित हुन सकेनन्, हिंसक भयो होइन, अब प्रहरीले चाहिँ नि बल प्रयोग गर्नु पर्यो। यो आन्दोलन त जेनेरेसन जेडको आन्दोलनमा त यो त स्वस्फूर्त रूपले चाहिँ नि उहाँहरू आउनु भएको थियो होइन। उहाँको चाहिँ नि माग चाहिँ नि कुनै ठुलो राज्य सत्तामाथि कब्जा गर्ने पनि थिएन, राज्यका अङ्गहरूमा चाहिँ नि सहभागिता पनि उहाँहरूले खोज्नु भएको होइन होइन।
हो,
सत्ताको चाहिँ नि के अरे उसमा पुग्ने भर्याङ पनि उहाँहरूले खोज्नु भएको होइन होइन।
खोज्नु भएको होइन, हो त्यही त।
यो त स्वस्फूर्त रूपले चाहिँ नि आएको चाहिँ नि आन्दोलन थियो होइन। त्यो आन्दोलनमा हामीले चाहिँ नि सुरक्षा चाहिँ नि व्यवस्थापनमा चाहिँ नि केही हामीले कमी गऱ्यौँ कि मेन कुरो प्रकाशजी मैले भन्नै पर्छ, जहिले पनि यी आन्दोलनहरू तपाईँको के अरे कुनै पार्टीको आन्दोलन के अरे कमानमा भएको आन्दोलन पनि हिंसक हुन्थ्यो भने यो त चाहिँ नि स्वस्फूर्त रूपमा भएको चाहिँ नि आन्दोलन चाहिँ नि मा चाहिँ नि केही नहोस् भन्नको लागि सूचना चाहिँ नि सङ्कलनका जुन हाम्रा के अरे प्रक्रियाहरू छ नि, सूचना सङ्कलनमाथि चाहिँ नि हस्तक्षेप होइन, सूचना चाहिँ नि कस्तो खालको विकसित भइरहेछ
हजुर हो। तर यो आजको घटना हेर्दा नि केशव सर, जस्तै यो आजको घटना हेर्दाखेरि चाहिँ नि सूचना सङ्कलन चाहिँ अत्यन्त कमजोर र यो यस्तो आन्दोलनलाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा चाहिँ नि एउटा हुन्छ नि त होइन, प्रहरीको त एउटा रक्षात्मक र बेग्लै प्रकारको चाहिँ नि स्ट्राटेजी हुन्छ नि, त्यसमा चाहिँ चुकेको जस्तो मलाई लागिरहेको छ।
हो। प्रकाशजी हो, मैले तपाईँलाई भन्न खोजेकै त्यही हो कि विगतका आन्दोलनहरूमा पनि घुसपैठ चाहिँ नि हुन्थ्यो, हेर्नुहोस् सबैलाई थाहा छ हो।
हो हो,
विगतका यो एक वर्षको बिचमा भएका तीन चारवटा ठुला चाहिँ आन्दोलनमा पनि घुसपैठ चाहिँ भएकै हो। यो आन्दोलनमा पनि घुसपैठ हुन सक्छ, किनभने नेतृत्व कसैले लिएका छैनन्, स्कुल कलेजमा पढ्ने विद्यार्थीहरू हो होइन।
छैनन्।
दुई चारवटा चाहिँ नि संवेदनशील मागलाई अगाडि सारेर उहाँहरू आन्दोलनमा आउनु भएको छ होइन। नाजायज कुनै तत्त्वहरू चाहिँ प्रवेश गर्न सक्छन्, विगतमा पनि यस्तै भयो देखियो भनेर यो कुरालाई चाहिँ नि तपाईँको आधार मानेर होइन इन्टेलिजेन्स चाहिँ नि सङ्कलनमा चाहिँ नि अलिकति बढी चाहिँ नि मेहनत गर्नु पर्थ्यो। तर इन्टेलिजेन्स इनपुटमा चाहिँ नि केही कमजोरी चाहिँ नि भएको जस्तो मलाई पनि लाग्छ।
हो जस्तो यो देख्दाखेरि चाहिँ नि अब यो भर्खरका स्कुलका भाइ बहिनीहरूले जुलुस गर्दैछन्, कति नै ठुलो सङ्ख्यामा आउलान् र माइतीघरको एउटा त्यो चौघेरोमै अटाउलान् भनेर प्रहरीले पनि, सरकारले पनि, राजनीतिक पार्टीहरूले पनि अन्डर एस्टिमेट गरेको जस्तो भान भएन तपाईँलाई?
एकदम एकदम सही कुरा। तपाईँको एकै दिनमा भड्किएको चाहिँ नि यो आन्दोलन चाहिँ होइन, हेर्नुहोस् होइन।
त्यही त।
यसलाई यो आन्दोलन यो स्वरूपसम्म आइपुग्नको लागि विगतका दिनहरूमा होइन राज्यले देखाएका चाहिँ नि गैर जिम्मेदार चाहिँ नि विषय वस्तुहरू पनि चाहिँ नि के अरे के भन्छ जोडिएका छन् कि होइन।
हो हो, जस्तो अब यसमा नि सर, जस्तो यसमा अर्को मैले एउटा देखेको, जस्तै काठमाडौँको सिडिओले एउटा उहाँले वक्तव्य जारी गर्नुभयो, उहाँले भन्नुभयो कि आन्दोलन नियन्त्रणमा राख्नको लागि नियन्त्रण गर्ने हदसम्म रबरको गोली चलाउनु भनेर।
हिजोको दिनमा चाहिँ
अब त्यहाँ भिडियोहरू हामी हेरिराखेका छौँ, त्यहाँ त्यो बन्दुक के अरे गोलीका खोकाहरू हामी प्रशस्त मात्रामा देखिराखेका छौँ। हुँदाहुँदा एउटा दृश्य त मलाई कस्तो विरक्त लाग्यो भने एम्बुलेन्समा घाइतेलाई चढाउन खोज्दाखेरि पनि गोली हानेर ढालिएको छ। म छक्क परेँ, प्रहरी कति कसरी यति धेरै असंवेदनशील बन्न सक्छ?
होइन हो होइन, यो के हुन्छ भन्दाखेरि जहिले पनि भिड नियन्त्रणको सिद्धान्त पनि के हो भन्दाखेरि मिनिमम युज अफ फोर्स के, एकदमै कमभन्दा कम चाहिँ बल प्रयोग गर्ने हुन्छ होइन। अब त्यहाँ कस्तो भयो भने संसद भवन भनेको संवेदनशील अङ्ग हो त्यहाँ होइन।
हो
त्यहाँ चाहिँ विगतमा पनि त्यसकै छेउछाउमा तिन कुनेमा आन्दोलन भयो, मण्डलामा त करिब डेली जस्तै चाहिँ नि हुन्छ, अहिले मात्रै कम भएको होइन। त्यो क्षेत्र आफै पनि भनरेबल ठाउँ हो, संवेदनशील ठाउँ हो, कानुन बनाउने सर्वोच्च निकाय हो त्यो।
हो
त्यो फेरि राउन्ड the clock तपाईँको सेक्युरिटीको राडारमा हुन्छ होइन, निगरानी हुन्छ त्यहाँ होइन। त्यस्तो ठाउँमा चाहिँ नि सेक्युरिटी व्यवस्थापन चाहिँ नि अलि स्ट्राटेजिकली चाहिँ नि बनाउनु पर्छ। हुन त अब सुरक्षाकर्मीहरूले पक्कै पनि त्यसमा त ध्यान त दिएकै होला होइन, तर पनि ध्यान दिँदा दिँदै पनि त्यहाँ चाहिँ नि तपाईँको मैले आज चाहिँ नि तपाईँको दुई चारवटा मिडियाहरूमा बोल्दाखेरि त्यहाँ घटनास्थलमा प्रत्यक्ष रूपले देखेका मिडियाकर्मी साथीहरू म कहाँ आउनु भएको थियो कि उहाँहरूले के भन्नुभयो भन्दा विगतमा अब म त त्यहाँ गएको थिएन प्रकाशजी होइन, उहाँकै मुखबाट मैले सुनेको सर विगतमा पनि तिन कुनेमा पनि आन्दोलन हुँदाखेरि दुवैतर्फ उता तिन कुनेबाट आउँदा अनि मण्डलाबाट चाहिँ नि यता बानेश्वर आउँदा पनि राम्रो मजबुत चाहिँ नि ब्यारिकेड्सहरू चाहिँ नि त्यहाँ लगाएको हामीले देख्थ्यौँ।
हजुर हो
विगतमा पनि चाहिँ कसै कोही त्यहाँ आउनै पाएन, छिर्नै पाएन होइन, मजबुत हुन्थ्यो। आज हाम्रै अगाडि चाहिँ नि अब त्यो आन्दोलनकारीहरू अन्य व्यक्तिहरू पनि सरासर हामीले चाहिँ गइरहेको उता के अरे बानेश्वरैतिर चाहिँ गइरहेको देख्यौँ। अब सुरक्षा यो ठाउँलाई चाहिँ नि आजको दिन चाहिँ नि के अरे निषेधित क्षेत्र नतोकेको हो कि भन्ने पनि हामीलाई लाग्यो होइन। अब सबै कुरा त हामीलाई थाहा पाइएन भनेर मिडियाकर्मी साथीहरूले मलाई सुनाउनुहुन्थ्यो कि होइन।
हो हो।
अब के हो सरकारलाई नै थाहा होला होइन, अब सरकार भन्दा पनि सिडिओ साहबहरूलाई थाहा होला।
यसमा नि के छ सर, यसमा नि जस्तै अब प्रहरीको त हामीले कुरा गरि नै हाल्यौँ, अब त्यहाँको परिस्थिति कस्तो थियो, सडकको व्यवहारमा पनि निर्धारण गर्दछ। तर यसमा गृहमन्त्री चाहिँ तपाईँलाई उहाँको कमान्ड, उहाँको कन्ट्रोल, उहाँको चाहिँ नि निर्देशन कति परिपक्व लाग्यो, अथवा उहाँ चाहिँ नि अलिकति गृहमन्त्री हुनको लागि अयोग्य व्यक्ति लाग्यो यो चाहिँ?
यस्तो हुन्छ हेर्नुहोस्, भिड नियन्त्रणमा प्रकाशजी, भिड नियन्त्रणमा के हुन्छ भन्दाखेरि जिम्मेवार भनेको अब सरकारले त निर्देशन दिने भयो होइन, नेपाल गभर्मेन्टले गृहमन्त्रीज्यूले भोलि हुने अथवा पछि हुने कार्यक्रमको शान्ति सुरक्षा चाहिँ नि व्यवस्था मिलाउनु है भनेर उहाँले त आदेश चाहिँ दिने हो होइन।
हजुर।
सम्पूर्ण गर्ने भनेको जिल्ला सुरक्षा समितिले हो कि जिल्ला जुन जुन जिल्लामा यस्ता कार्यक्रम हुन्छ त्यसमा चाहिँ प्रत्यक्ष रूपले जिम्मेवार सिडिओ साहब हुनुहुन्छ, त्यो जिल्लामा काम गर्ने सेक्युरिटी अफसरहरू हुन्छ होइन। त उहाँहरूले नै हो कि उहाँहरूले नै रणनीति बनाउने हो होइन। माथि रिपोर्टिङ गर्ने भन्ने कुरा त पल पलको रिपोर्टिङ हुन्छ होइन, तर गर्ने चाहिँ नि उहाँहरूले नै हो होइन। अब त्यही मैले तपाईँलाई भने नि त्यहाँ चाहिँ नि सेक्युरिटीका चाहिँ नि मेजर्सहरू चाहिँ नि त्यो ब्यारिकेड्सहरू काँडे तार त हाम हुन्छ होइन, अन्य चाहिँ नि अब्सटेकलहरू विगतमा राखेको जस्तो चाहिँ नि राखिदिएको भए यो अवस्था चाहिँ नआउन पनि सक्थ्यो कि होइन।
हो हो।
तर एउटा के छ भन्दा अहिले सम्पूर्ण कुरा बाहिर चाहिँ नि नआइसकेको हुँदा होइन, त्यहाँ तिनवटा सेक्युरिटी फोर्सेस चाहिँ नि खटेको हुँदा होइन, कुन सेक्युरिटी फोर्सले चाहिँ नि
अब यसमा नि के छ सर, म एउटा कुरा तपाईँसँग अर्को तपाईँको अनुभवको फाइदा लिन चाहेँ मैले। रबरको गोली हान्ने भन्छ नि होइन, जस्तै यो भिड नियन्त्रण गर्नुको लागि रबरकै गोली लागेर चाहिँ नि मान्छे मर्ने सम्भावना कति हुन्छ?
हजुर हजुर यस्तो छ हेर्नुहोस्, यो रबर गोलीको चाहिँ नि प्रयोग गर्ने अभ्यास चाहिँ नि बेलायतबाट सुरु भएको हो होइन, बेलायतबाट सुरु भएको त्यही बेला नै, यो धेरै पहिलाको कुरा हो, त्यही बेलादेखि नै एउटा अध्ययन के भएको छ भन्दाखेरि रबर बुलेट चाहिँ नि लागेका व्यक्तिहरूमा पनि जति लाग्छ त्यसको 3% चाहिँ नि के अरे चोट लागेकाहरूको चाहिँ नि मृत्यु चाहिँ नि हुने गरेको छ भनेर एउटा अन्तर्राष्ट्रिय अध्ययनले पनि देखेको छ होइन।
हजुर।
अब त्यसको रेन्ज पनि हुन्छ, कति टाढाबाट चाहिँ हानेको होइन। अब यो नन फेटल हो, यो घातक होइन, यो होइन, घातक होइन होइन।
घातक होइन यो, हो हो।
अब त्यहाँ अब रबरको बुलेटहरू कति प्रयोग भए होइन, अन्य चाहिँ नि के भयो त्यो
तर यो आन्दोलनमा नि सर, जस्तो अब तपाईँसँग त भिड नियन्त्रणको नि अनुभव छ, आन्दोलनमा त पहिला त हवाई फायर गरिन्छ, टियर ग्यास हानिन्छ, गोली नै हान्नु पर्यो भने पनि घुँडाभन्दा मुनि हानिन्छ। यहाँ त ड्याङ्का ड्याङ छातीमा लागेको छ नि, निधारमा लागेको छ, हेर्नुहोस् त, त्यो छक परेँ म त, बाफ्रे।
त्यस्तो त हो होइन, त्यो हो हुन होइन। तपाईँले भनेको कुरा मैले पनि मिडियामा दृश्यमा देखेँ होइन।
हजुर।
एउटा चाहिँ प्रहरीले चाहिँ नि गर्न त गरेको छ, जुन चाहिँ नि कानुनले जुन चाहिँ नि प्रहरीलाई भिड नियन्त्रण गर्ने चाहिँ नि अधिकार दिएको छ नि, त्यो प्रक्रियागत गरेको पनि देखिया छ फेरि त्यहाँ होइन। तपाईँको पानीको फोहोरा हानेको छ, टियर ग्यास हानेको छ, ब्ल्याङ्क के अरे लाठीचार्ज भएको छ, ब्ल्याङ्क राउन्ड पनि हानेको छ, गर्न त भएको छ, सबै कुराहरू भएको छ। तर यहाँ के हुन्छ भन्दाखेरि भूगोलले पनि साथ दिन्न
भनेपछि कतै कतै प्रहरीलाई केशव सर, कतै प्रहरीलाई चाहिँ जस्तो अब यो हाम्रो त पछिल्लो आन्दोलन भनेको त यो 62-63मा भयो, त्योभन्दा पछाडि आन्दोलनै भएन, सानो सानो जुलुसहरू, धरनाहरू, बन्दहरू भए, पछिल्लो समय त एक दशक त त्यो पनि भएको छैन। कतै प्रहरीलाई चाहिँ नि यो भिड नियन्त्रण गर्ने अनुभव पनि बिर्सिसक्या, नयाँ प्रहरीहरू भर्ना भएको, उनीहरूलाई आन्दोलन नियन्त्रण गर्ने अनुभव पनि नभएको, एकैचोटि ठुलो मास देख्दा आत्तिन त आत्तिएन नि यिनीहरू।
होइन। एउटा कुरो प्रहरी नै चाहिँ नि आत्तिने भन्ने कुरा त हुँदैन, प्रहरी नै आत्तियो भने अवस्था के होला हामी कल्पना गरौँ होइन। त्यस्तो प्रशिक्षणमा चाहिँ नि भिड नियन्त्रणको चाहिँ अभ्यासहरू राम्रैसँग गराइन्छ होइन।
हो
विगतमा 1-1.5 वर्ष अगाडि सायद प्रकाशजीले पनि सुन्नुभयो होला, मैले पनि पढेको थिएँ, नेपाल प्रहरीको प्रवक्ताजीले नै भनेको मैले के अरे पढेको थिएँ कि हामीसँग प्रशिक्षणका लागि पनि चाहिने चाहिँ नि के अरे यो हतियारहरू अन्य चाहिँ सामग्रीहरूको चाहिँ आवश्यकता छ भनेर त्यही बेलादेखि नै उहाँले बोल्नु भएको थियो होइन। जे होस्, अभाव जे भए तापनि भिड नियन्त्रण चाहिँ नि गर्दाखेरि अपनाउनु पर्ने रणनीतिहरूको बारेमा प्रशस्त प्रशिक्षण चाहिँ दिएको हुन्छ। मैले तपाईँलाई अघि कम्प्लिट गर्न पाइनँ कि एउटा के हुन्छ भन्दाखेरि अन्तिम बल प्रयोग गर्ने चाहिँ नि अवस्था कुन बेला आउँछ भने अब ठुलो क्षति चाहिँ नि भइसक्यो र हुने सम्भावना पनि छ भने त्यस्तो बेलामा कानुनले दिएको अधिकार प्रयोग गरेर चाहिँ प्रहरी चाहिँ अगाडि बढ्छ होइन।
हो
त्यस्तो बेला क्याजुअलिटी कम होस् भन्ने ध्यान चाहिँ नि दिनुपर्छ। तर कुनै कुनै बेला अब हाम्रो भूगोलले पनि साथ दिन्न होइन, त्यो चाहिँ अवस्थाले गर्दा पनि बेला बेलामा त्यस्ता चाहिँ आरोपहरू आउने गरेको छ।
गरेको छ। केशव सर, तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई जानकारी दिनुभएकोमा।
हस्, thank you.
पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्थ्यो दर्शकवृन्द, उहाँसँग हामीले भर्खर कुराकानी गरेका थियौँ कि कसरी प्रहरी यस्तो बल प्रयोग गर्ने ठाउँमा पुग्छ, केले त्यस्तो निर्धारण गर्छ, किन ऊ यति असंवेदनशील हुन्छ भन्ने सन्दर्भमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ।
हस् प्रकाशजी।
केही जानकारी, केही विश्लेषण उहाँको मुखबाट हामीले सुनेका थियौँ। नारायणजी, तपाईँलाई कति चित्त बुझ्यो उहाँको कुरामा?
पक्कै पनि उहाँ अहिले चाहिँ सरकारको तर्फबाट कुनै प्रतिक्रिया नआएको, पूर्व डिआइजीको हिसाबले उहाँले बुझेको कुरा तर अलिक घुमाएर उहाँले प्रत्यक्ष रूपमा बोल्न सक्नु भएन, तर पनि उहाँभित्रमा भित्र लागेको कुरा चाहिँ उहाँले प्रष्ट रूपमा बताउनु भएको छ।
हो हो, खुलाउनु पर्छ।
प्रहरीले सकभर चाहिँ संयमता अपनाउन खोजेको हो, हुलदङ्गामा यो हुन्छ तर भनेर जुन उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ त्यसले प्रष्ट बुझिन्छ कि राज्यबाट नआइसकेको कुरालाई आफूले अगाडि बोलिदिँदा फेरि बाठो भएको भन्ने हो कि भन्ने जस्तो उहाँको भाव सुनिन्छ। तर अब म दिउँसभरिको परिवेशलाई हेर्दाखेरि जुन अहिलेसम्मको जुन घटना छ र अहिले पनि प्रदर्शन छ भनेर भनिएको छ, हाम्रा सहकर्मी जुनिसा कोइराला यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। जुनिसा, पछिल्लो अपडेट के छ? तपाईँ कहाँ हुनुहुन्छ अहिले? पछिल्लो अपडेट के छ जुनिसा? जुनिसा, पक्कै पनि देशमा भइरहेको बेथिति, सामाजिक सन्दाल बन्द र बढ्दो भ्रष्टाचार विरुद्ध सुरु भएको जेएनजी पुस्ताको यो आन्दोलनमा जसरी दमन भयो र जेएनजी पुस्ता पनि जसरी अगाडि, यसले ठुलो दुर्घटना निम्त्याएको अवस्था छ। 19 जना बुबा आमाको काख रित्तिएको अवस्था छ, 19 जना युवाले ज्यान गुमाएको अवस्था छ, 256 जना घाइते उपचारमा हुनुहुन्छ भने 22 जनाको अवस्था अझै पनि गम्भीर छ। यो परिवेश निम्तनुमा दोष कसको छ? पुरानो पुस्ताको, बीचको पुस्ताको, दोस्रो पुस्ताको, एक्स पुस्ताको, वाई पुस्ताको कि जेड पुस्ताको? र यो सबै परिवेश र पोलिटिकल्ली विशेष गरेर राजनीतिक वृत्तमा देखिएको अहिलेको बेथिति र राज्यले दिनुपर्ने डेलिभरी जसरी हुन सकेन, भ्रष्टाचार छ, अनियमितता छ, सुशासन छैन, यो सबै परिवेशले गर्दाखेरि यो परिवेश निर्माण भयो र अहिले यो दुर्घटना भयो। र सँगै भन्ने हो भने प्रकाशजी, अहिले पछिल्लो समय कङ्ग्रेसको पदाधिकारी बैठक बसेको छ, सुन्नमा आएको छ गृहमन्त्री रमेश लेखकले राजीनामा दिने तयारी गर्नुभएको छ, पदाधिकारी बैठकमा उहाँ जानुभएको छ। कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सामाजिक सञ्जाल आज बसेको मन्त्री परिषदबाट खोल्यौँ भनेर निर्णय गर्नुहोस् भनेर फोन गर्नुभएको अवस्था छ। यता प्रदर्शन अझै हिंसक हुने हो कि भन्ने चिन्ता पनि छ। यो सबै कुरा व्यवस्थापन गर्न कसरी व्यवस्थापन गर्ने भन्ने सरकारलाई एउटा चुनौती छ। राज्यका संयन्त्रहरू छन् र कर्मचारी जो जिल्ला प्रशासन कार्यालयका प्रमुख हुनुहुन्छ सिडिओ साहब, उहाँले जुन सूचना जारी गर्नुभयो त्यो सूचनाभन्दा अगाडि नै यो घटना भइसकेपछि अहिलेको अवस्थामा के होला भन्ने सर्वत्र चिन्ता छ। ललितपुरमा कर्फ्यू छ, काठमाडौँमा कर्फ्यू छ, निषेधित क्षेत्र तोकिएको अवस्था छ र प्रदेशका सहरहरूमा पनि त्यो खालको परिवेश छ। भनेपछि अब यो जेएनजी काठमाडौँमा मात्रै केन्द्रित थिएन, जेएनजी विशेष गरेर चितवनमा पनि थियो, पोखरामा पनि थियो, बुटोलमा पनि थियो, विराटनगरमा थियो, झापामा थियो। यो प्रदर्शनले जुन रूप लिएको छ, इटहरीमा थियो, इटहरीमा 2 जनाको मृत्यु भएको छ। भनिसकेपछि आज एक दिनमा 19 जनाको मृत्यु भएको छ, 22 जनाको अवस्था गम्भीर छ, 256 जना गोली लागेर घाइते अवस्थामा उपचार गराइरहेका छन्। यो परिवेशले भोलिको प्रदर्शन अथवा यसलाई साम्य बनाउने सूत्र अथवा त्यो खालको मन्त्र के हुन सक्छ? राजनीतिमा दिग्गज मानिएका, पुराना दलहरू भनिएका, नेतृत्व धेरै समयसम्म सम्हालेका यी नेतृत्वले कस्तो निर्णय गर्नेछन् र यो जेएनजीको विषयलाई कसरी सम्बोधन गर्नेछन्, यो भने चुनौतीको विषय बन्न आएको छ, होइन त प्रकाशजी?
हजुर, चुनौतीको विषय बन्न आएको छ र यो चुनौतीको सामना सामूहिक रूपमा नै गर्नुपर्नेछ। र भर्खरै हामीले सुन्यौँ, हामीले थाहा पाएका छौँ कि गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुभएको कुरा हामीले जानकारी पाएका छौँ। भर्खरै मन्त्री परिषदको बैठक बसिरहेको थियो र मन्त्री परिषदको बैठकपछि उहाँले राजीनामा दिनुभएको खबर आएको छ। चैत 15कै घटनामा पनि उहाँले राजीनामा दिने कुरा थियो, तर उहाँले म राजीनामा दिन चाहन्थेँ, पार्टीले मानेन, अरूले मानेनन् भनेर उहाँले आफूलाई जोगाउनु भएको थियो। तर यसपटक उहाँले चाहिँ काङ्ग्रेसको पदाधिकारीको बैठक बुढानीलकण्ठमा बसेको र त्यो ठुलो मानवीय क्षतिपछि उहाँले
ठुलो मानवीय क्षति भयो र म नैतिकताका आधारमा राजीनामा दिन्छु भनेर उहाँले चाहिँ बैठकमा भन्नुभयो भन्ने कुराहरू चाहिँ बाहिर आइरहेका छन्।
आएको छ। औपचारिक घोषणा हुन अझै बाँकी रहेको छ।
अहिलेको लागि प्राइम न्युज हामी यहीँ बिट मार्ने प्रयास गरेका छौँ। फेरि हामीले यसबारेमा ताजा अपडेटहरू ल्याउनेछौँ। अहिलेसम्म भएका मुख्य हेडलाइन्सहरू फेरि एकपटक। भ्रष्टाचार विरुद्ध जेएनजीको आन्दोलनमा सरकारको बर्बर दमन, युवाहरूको असन्तुष्टिको आक्रोशको केन्द्र बनेको संसद भवनमा प्रदर्शनकारीले गरे तोडफोड र आगजनी। जेएनजी प्रदर्शनमा प्रहरी चलायो अन्धाधुन्द गोली, 19 जनाको मृत्यु, सयौं घाइते। स्थिति नियन्त्रण लिन भन्दै काठमाडौँ सहित 5 जिल्लामा कर्फ्यू आदेश। प्रहरीले बल प्रयोग गरेपछि जेएनजीको प्रदर्शन झनै उग्र हुने संकेत। आजको झडपमा परी 200 बढी प्रदर्शनकारी घाइते, घाइते मध्ये केहीको अवस्था गम्भीर। जेएनजी प्रदर्शनमा बर्बर दमन गरेको सरकार रणनीति बनाउन व्यस्त। सुरक्षा परिषदको बैठक सकिए लगत्तै मन्त्री परिषदको बैठक जारी। र रुस र युक्रेन बीचको युद्ध नयाँ मोडमा, युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की वार्ता गर्न मस्को नजाने। जेएनजीको यो प्रदर्शन र जेएनजीको बारेमा थप जानकारी हामी लगातार रूपमा दिने नै छौँ। अहिलेको लागि आज्ञा दिनुहोस्। नमस्ते।
नमस्ते।